कुनै पनि व्यक्तिले आफ्नो प्रशंसा आफैले गर्यो भने त्यो उचित हुँदैन। म यहाँ आएँ, व्यासमा बसेँ, व्यासमा बसेर कथा भन्नुको साटो आफ्नै तारिफ गरिरहेँ भने हजुरहरूले के भन्नुहुन्छ? साना साना रहेछन्, जिरे जिरे खोर्सानी जस्ता रहेछन्, साह्रै अहङ्कारी, बस्न पाएको छैन, आफ्नै तारिफ गर्न है भन्नुहुन्छ नि। हो त्यस्तै भागवत भगवानले पनि आफ्नो महत्त्व आफैले बताउनु भएको थियो भने यो ग्रन्थको त्यति धेरै महत्त्व हुँदैन थियो। त्यसै कारणले गर्दाखेरि यहाँ पद्म पुराणले वर्णन गर्नुभएको भागवतको महिमालाई यहाँ वर्णन गरिएको छ, जो 6 अध्यायले युक्त छ। र 6 अध्यायमध्ये हामीले आज छैटौँ अध्यायलाई सुन्नुपर्ने हुन्छ। किन त भन्दाखेरि पहिलो अध्यायबाट मङ्गलाचरण गरेर भक्ति ज्ञान वैराग्यका चर्चाहरू, विभिन्न प्रकारका प्रेत उद्धारका प्रसङ्गहरू यहाँ वर्णन गरिएका छन्। र छैटौँ अध्यायमा भागवत श्रवण गर्ने विधि लेखिएको छ। ग्रन्थकारले त्यसरी लेख्नु भएको छ। अब कथा सुनो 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 अनि अन्तिम दिन जाने दिन चाहिँ अब यसरी कथा सुन्नुपर्छ भनेर नियम बताउँदा त उचित हुँदैन, हैन? अब हुन त त्यस्तो नहुन पनि सक्छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो त ग्रन्थ पछि पछि छापिँदै छापिँदै आएको हो, हैन? पछि त्यो अब एकचोटि मात्रै छापिएको होइन, त्यो वेदव्यासजीको पालाको भागवत त अहिलेसम्म आइपुगेको छैन, हैन? तिनै श्लोकहरू अलिअलि अलिअलि गर्दै आएका हुन्। पछि गुरुदेवहरूले सजिलो होस् भनेर पाँचौँ दिन 5 दिनसम्म कसैले पनि नजानी, नियम नजानी त कथा सुन्दैन, त्यही भएर कथा मजाले सुनाउने, अन्तिम दिन मजाले यस्तो यस्तो विधिले गर भने चाहिँ यति यस्तो हुन्छ है भनेर भनिदिइराखेर जाने, कमसेकम कथा सकेर गएपछि अर्को कथा पनि लाग्छ भनेर पो लेख्नुभयो कि, है? हुन पनि सक्छ है त्यस्तो, तर त्यही चाहिँ आधिकारिक होइन, तर जहाँसम्म लाग्छ छैटौँ अध्यायमा राखिएको छ नि त, त्यही भएर। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको श्रवण विधिलाई श्रवण गरौँ। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं विवाह यादृशं वित्तं तादृशं परिकल्पयत। यहाँ श्रवण विधि बताउनु भएको छ। सबैभन्दा पहिला कथा प्रारम्भ गर्नको निमित्त यदि सकाम कार्य गरिरहेको छौँ भने, सकाम भनेको मनमा केही कामना इच्छा यदि राखेर यो ग्रन्थ लगाइरहेका छौँ, पुराण लगाइरहेका छौँ भने के गर्ने त भन्दाखेरि मुहूर्त हेराउने। निष्काम छ भने मुहूर्त नहेराउँदा पनि हुन्छ। जहाँ कुनै पनि कामना छैन, चाहना छैन, केही पनि छैन, केवल केवल प्रभु हजुरको भक्ति प्राप्त होस्, प्रीति प्राप्त होस् भन्ने चाहना हुने व्यक्तिले मुहूर्त हेराइरहनु पर्दैन। तर यदि मनमा कुनै पनि कामना राखेर यो यज्ञ लगाइन्छ भने पहिला मुहूर्त हेराउने। मुहूर्त हेराइसकेपछि स्थान सुनियोजित गर्ने, राम्रो ठाउँको व्यवस्थापन गर्ने, अनि मार्जन गर्ने, लेपन गर्ने आदि इत्यादि कर्महरू गर्ने। अनि भन्नुहुन्छ अब सबै थोक तयारी भइसक्यो। तयारी भइसकेपछि सबैभन्दा पहिलो कुरो के हो त भन्दाखेरि विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत। सबैभन्दा ठुलो कुरो वित्त नै हो अरे, धन नै हो अरे। किनभने कलियुगमा एकजना महापुरुषले भन्दै हुनुहुन्थ्यो, पहिला त पञ्चतत्व मात्रै थिए, पृथ्वी, तेज, जल, वायु, आकाश मात्रै थिए। अहिले छैटौँ तत्व पनि जोडिएको छ, त्यो चाहिँ धन सम्पत्ति भनेर भन्नुहुन्थ्यो कि एकजनाले। धन सम्पत्ति नभएसम्म केही हुनेवाला छैन, त्यसै कारणले धन चाहियो। धन कति त? विवाहे यादृशं वित्तम। एउटी कन्याको कन्यादान गरेर दिने बेलामा एउटी छोरीको विवाह गर्दाखेरि कति खर्च लाग्छ त्यति नै खर्च हामीले जुटाउनु पर्छ भागवत लगाउनको निमित्त। अब जुटाउन त जुटाउने, विवाह पनि त धेरै प्रकारका हुन्छन् नि त आजभोलि, होइन र? विवाह पनि अलग अलग प्रकारका हुन्छ। त्यसै कारणले गर्दा विवाहे यादृशम वित्तम भनेको यदि छोरीको म ठुलो बिहे गर्छु, धुमधामसँग बिहे गर्छु भन्ने चाहना भयो भने यसै गरी आराम धुमधाम, हेर्नुहोस् त के कुराको कमी छ, हरेक कुराको व्यवस्थापनमा लाग्नु भएको छ। सब परिवार कति मजाले एकजुट भएर लागि पर्नु भएको छ, कति राम्रो कर्म गरिरहनु भएको छ हाम्रो। यसै गरी गर्ने होइन, यत्रो ठुलो विशाल गर्न सकिँदैन, सामान्य सामान्य गर्ने मान्ने भयो भने अलि कम गर्ने, अलि सानो गर्ने, हुने कर्म तिनै हुन्। सङ्गीतलाई अलिकति घटाउने अथवा केही कुरालाई कम गर्दै गर्दै जाने, खर्चलाई कम गर्ने। होइन त्यो पनि सकिँदैन भने अझै सानो गर्ने, 7 दिनसम्म गुरुदेवलाई घरमा बोलाउने, गुरुदेव हजुरले पाठ गरिदिनु, मुख्य भनेको पाठ हो, कथा पनि यसो अलिअलि समय मिल्यो भने कथा पनि सुनाइदिनु होला, होइन भने पाठ हामीलाई श्रवण गराइदिनुहोस्, हाम्रा प्रेतहरू जो भड्किरहेका प्रेतहरू छन् तिनीहरूको उद्धार होस् भनेर हजुरहरूले चाहना गर्नुभयो भने त्यो पनि गर्न सक्नुहुन्छ। जस्तो बिहे गर्दा पनि त बिहे एउटा धुमधामसँग बिहे हुन्छ, अर्को मन्दिरमा गएर सुटुक्क गर्ने बिहे हुन्छ। उस्तै परे बेहुला बेहुली मात्रै दुईजना गएर मन्दिरमा 200 रुपियाँ बिहे सक्ने पनि हुन्छ। हरि शरण। तर त्यो अन्तिमवाला बिहेवाला चाहिँ भागवत हुँदैन है। भक्त वत्सल भगवानको, आनन्दकन्द भगवानको। तत्पश्चात भन्नुभयो कस्ता ब्राह्मणलाई कथा भन्न बोलाउने त? विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो तिनिस्प्रिय। अब हेर्नुहोस्, मैले अघि पनि भन्दै थिएँ, कलश यात्रामा जाँदाखेरि हाम्रो कर्ता भाउजूसँग कुरा हुँदै थियो अघि, यदि साँच्चै कथा सुन्ने हो, सुखदेवजी मुनिको पाराले सुन्ने हो, अथवा वेदव्यासजीले बताए जसरी सुन्ने हो, अथवा सनकादि मुनिहरूले बताए जसरी, मैत्रेय मुनिले बताए जसरी कथा सुन्ने र सुनाउने हो भने न हजुरहरू सुन्नको योग्य अधिकारी हुनुहुन्छ, न म भन्नकै अधिकारी छु। हेर्नुहोस्, त्यही विधिले सबै त्यो नियमलाई पालना गर्ने हो भने कोही श्रोता पनि छैन, वक्ता पनि छैन यो कलियुगमा। तर के गर्नु हजुर, छैन भनेर हातै छोडेर ज्यानै छोडेर गर्नै सक्दो रहेन रहेछौँ भनेर छोडेर त भएन। जति सकिन्छ आफ्नो तर्फबाट प्रयत्न त गर्नु पर्यो, सुन्नु त पर्यो। आउला नि त्यो अवस्था पनि बिस्तारो बिस्तारो श्रवण गर्दै गएपछि आउला नि। किन भन्दाखेरि विरक्ति हुनु पर्यो कथा भन्ने व्यक्ति, कुनै पनि कुरामा आसक्त नहुने। अब विरक्ति भनेर साधु सन्तै खोज्न जानुभयो भने पनि हरि शरणम, साधु सन्तै पनि विरक्ति पाउन त गाह्रै छ अहिले त। चेला चेली त चाहिएकै हुन्छ, दुई चारवटा आश्रम अगाडि पछाडि आसेपासे हिँड्ने त चाहिएकै हुन्छ। विरक्त कहाँबाट भेट्ने? वैष्णवो, भगवान विष्णुको अथवा भगवान नारायणको, शिवको, जसको हुन्छ, भगवानको अनन्य भक्त हुनै पर्यो, वैष्णव हुनै पर्यो, विप्र हुनै पर्यो, ब्राह्मण हुनै पर्यो। अहिले अब ब्राह्मण हुनै पर्यो भनेर भनौँ भने हुन्छ? हरि शरणम बोल्नै मिल्दैन अहिले त, कानुनले दिँदैन। विप्र त्यति मात्रै होइन, वेदशास्त्र विशुद्धिकृत। वेदशास्त्र विशुद्धिकृत भनेको चारैवटा वेद कसैले पर बसेर अध्ययन गरिरहेको छ, काहीँ रस दीर्घ केही छुटेको छ भने त्यो यहाँ बसेर त्यहाँनिर गल्ती भयो भन्न सक्ने खालको हुनु पर्यो। हरि शरण भनिदिनुहोस् त एकचोटि, हरि शरण। दृष्टान्त कुशलो धीरो, यति चाहिँ भेट्न सकिन्छ है, यति चाहिँ भेट्नै अहिले पनि भेटिन्छ। त्यो हो दृष्टान्त कुशलो धीरो, दृष्टान्त दिएर बुझाउन सक्ने एउटा नियम त कमसेकम भेटियो नि है। दृष्टान्त भनेर जसरी हुन्छ बुझाउन सक्ने खालको हुनु पर्यो अनि धीर स्वभावको हुनु पर्यो। कसैसँग भनिन्छ नि प्रशान्त हुनु पर्यो, शान्त पनि होइन अशान्त पनि होइन, कस्तो हुनु पर्यो? प्रशान्त हुनु पर्यो कथा भन्ने व्यक्ति, सुन्ने व्यक्ति पनि। अब अशान्त भनेको के? हजुरहरूलाई बताउनै पर्दैन, गएर ऐना हेर्दा भइहाल्छ हैन। तपाईँ हामी सबै अशान्तै छौँ। कसको मनमा चाहिँ पीडा छैन होला, कसको मनमा टेन्सन छैन होला? कोही हुनुहुन्छ? हरि शरणम, कोही छैन। अशान्त त सबै छ। शान्त कसलाई भन्ने? एकाधजना हामी शान्त पनि छौँ होला। शान्त भनेको के भन्दा कसैले रिस नउठाएसम्म नरिसाउने, त्यो चाहिँ छौँ होला हामी, शान्तै रहने सकेसम्म। तर प्रशान्त भनेको के भन्दा कसैले ढुङ्गाले हान्दैछ भने त्यही ढुङ्गा बटुल्ने, बाबु पर्खी, जुन दिन घर बनाउन पुग्छ त्यो दिन घर बनाउँछु अनि तँलाई नै म घर पैजो खान बोलाउँछु भन्ने खालको हुनु पर्यो। प्रशान्त, जसले जेसुकै गरोस्, कसैसँग द्वेष छैन, रिस छैन, राग छैन, झनक्क माया लागिहाल्दैन। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, त्यस्तो हुनु पर्यो। विविध विधिहरू बताउनु भएको छ। वर्णं पञ्चविप्राणां कथाभङ्ग निवृत्तये कर्तव्यं तैर्हरेर्जाप्यं द्वादशाक्षर विद्यया। वर्णं पञ्चविप्राणां, पाँचजना विप्रहरूलाई ब्राह्मणहरूलाई वर्ण दैनिक रूपमा गर्नुपर्छ। वर्णं पञ्चविप्राणां कथाभङ्ग निवृत्तये कर्तव्यं तैर्हरेर्जाप्यम। अनि यहाँ अलिकति खाली समय भयो, विश्रामको समय भयो, बाहिर निस्किने, कुरा काट्न थालिहाल्ने होइन। एकछिन समय भेटो, ठुली के छ भन सुरु गरिहाल्यो। आमाहरूको त्यो विशेष हुन्छ, त्यो चाहिँ माथिबाटै आशीर्वादै पाउनु भएको छ। हरि शरण। बुवाहरूमा अलिक कम हुन्छ, त्यसै कारणले गर्दा द्वादशाक्षर विद्या भनेको ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो द्वादशाक्षरी मन्त्र जप गरेर बस्ने, खाली टाइम भएको बेलामा गफ गरेर बस्ने होइन। नरको लागि त हामीले जीवन दिएका छौँ हजुर, छैनौँ र? संसारका मनुष्यहरूको निमित्त, आफन्तको निमित्त, इष्टमित्रको निमित्त, छरछिमेक कुल कुटुम्ब बन्धुवर्ग आदिको निमित्त, आफ्नै निमित्त त हामीले जीवनै दिएका छौँ। नरको निमित्त, नर भनेको मनुष्यको निमित्त 7 दिन केवल हामीले सत्सङ्ग श्रवण गर्दैछौँ। यो 7 दिन हामीले नरलाई होइन, केवल नारायणको मात्रै चिन्तन गर्नुपर्छ, विशुद्ध भगवानको मात्रै नाम लिनुपर्छ यो समयमा। त्यही कुरा यहाँ वर्णन गर्नुभयो। अनि अगाडि गएर भन्नुहुन्छ, अब भागवत भगवानलाई वन्दन गर्दा कसरी गर्ने त भन्नुहुन्छ। वन्दन गर्दाखेरि के भन्ने? हे प्रभु, डुबेछु मतलो भवसागरैमा, डुबेछु मतलो भवसागरैमा, आओ न हरि अब पार लगाओ, आओ न हरि अब पार लगाओ, मतलौ भवसागरैमा संसारे सागरे मग्नम दीनमां करुणानिधे कर्म मोह गृहेताङ्गं मामोद्धरवार्णव। हे प्रभु, म यो संसारमा, यो भवरूपी अटबीमा, यो जङ्गलमा म डुबिरहेको छु, यो भासमा, यो सागरमा म डुबिरहेको छु, पौडिन जानेको छुइनँ। किन भन्दाखेरि कर्म मोह गृहेताङ्गम, कर्मको कारणले गर्दा, मोहको कारणले गर्दाखेरि मेरो घर मेरो बारी मेरो इष्टमित्र, मेरो घर मेरो बारी मेरो इष्टमित्र, आखिरमा बुझी ल्याउँदा सबै चलचित्र, आखिरमा
बारी मेरो इष्टमित्र, आखिरीमा बुझी ल्याउँदा सबै चलचित्र।
मेरो घर मेरो बारी मेरो इष्टमित्र मेरा आफन्त भन्दा भन्दै यहाँ डुबेको छु हे प्रभु, त्यसै कारणले गर्दा मलाई पार लगाउनुहोस् हरि, पार लगाउनुहोस् हरि, पार लगाउनुहोस् हरि भनेर भन्ने। तत्पश्चात भन्नुहुन्छ स्वीकृतोऽसि मया नाथ मुक्तर्थं भवसागर। मलाई स्वीकार गर्नुहोस् हे प्रभु, म जस्तो दीनहीनलाई हजुरले आफ्नो शरणमा लिनुहोस्, स्वीकार गर्नुहोस् र यहाँबाट पार लगाइदिनुहोस् भन्ने। अनि भन्नुहुन्छ अब अगाडि गएर अब कथा विराम कति गर्ने त? कथा विराम कर्तव्यो मध्याह्ने घटिकाद्वयम तत्कथा मनुकार्यं वै कीर्तनं वैष्णवैस्तदा। कथा विराम गर्ने समय भनेको दिवाकालीन सत्रमा मध्याह्ने घटिका द्वयम, दुई घटी अर्थात् 48 मिनटको समय विश्राम गर्ने, तत्पश्चात कथा फेरि श्रवण गर्ने भनेर यहाँ वर्णन गरिएको छ। अब अगाडि गएर खाने, के खाने के नखाने भन्ने विधिहरू छन्। ती विधिहरू सुन्नु पूर्व हाम्रा कलाकारज्यू, वरिष्ठ कलाकारज्यूहरूबाट एउटा मिठो भक्ति सङ्गीतको आनन्द लिउँ, तत्पश्चात अगाडिका कथामा हामी प्रवेश गर्नेछौँ।